टीकापुरका नगर प्रमुख रामलाल डंगोरा थारू अब बाटोमा कोदालै समातेको अवस्थामा हामी जहिले पनि भेट्यौँ।
एकदम एकदम। अब हामी यो अभियान सुरु गरेका छौँ।
हामी यसमा टीकापुर ट्युसन सेन्टर लगायत हाम्रो टिम एकदमै खुसी साथ हामी स्वस्फूर्त रूपमा यो गुलाब सिटीको परिकल्पनालाई साकार पार्नको लागि यो काममा लिएर आएका छौँ।
राम्रो कामको लागि हाम्रो टीकापुर ट्युसन सेन्टर सधैँ अग्र स्थानमा रहनेछ।
यो कार्यक्रमलाई सफल पार्नको लागि हामी योगदान दिन खोजेका हौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी टीकापुर नगरपालिकाको जमरा पुलदेखि खड्ग चोकतिरको बाटोमा छौँ र यहाँ चाहिँ आज श्रमदानको दोस्रो दिनमा चाहिँ टीकापुर स्थित टीकापुरमा रहेको टीकापुर ट्युसन सेन्टरसँग टीकापुर नगरपालिकाका नगर प्रमुखले सहकार्य गर्दै श्रम गरिरहेको हामी दृश्य देखाउन सकिरहेका छौँ, अर्थात् दृश्य देखाइरहेका छौँ। यो दृश्य निकै नै टीकापुरका लागि सौन्दर्यका रूपमा अर्थात् टीकापुरलाई सुन्दर बनाउनका लागि गुलाब सिटी स्थापना गर्नका लागि टीकापुर नगरपालिकाका नगर प्रमुखले एउटा अभियानकै रूपमा ल्याएर यहाँका नागरिकहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका राष्ट्रसेवक कर्मचारीहरूलाई प्रत्येक दिन एक दिन हप्तामा एक दिन भए पनि श्रमदान गर्ने भनेर जुन घोषणा गर्नुभएको थियो, त्यसै अनुरूप टीकापुर क्षेत्रका नागरिकहरूले विभिन्न ठाउँबाट आफ्नो स्वतःस्फूर्त रूपमा टीकापुर सिँगार्नका लागि श्रमदान गर्ने तयारी गरिरहेको अवस्था देखिन्छ। आज हामी टीकापुर ट्युसन सेन्टरको यो अभियानलाई कदर गर्नका लागि टीकापुर नगरपालिका स्थित खड्ग चोकमा छौँ र खड्ग चोकमा यसको बारेमा हामी जानकारी दिइरहेका छौँ। टीकापुरलाई गुलाबको सिटी बनाउनु, एउटा सुन्दर सिटी बनाउनु टीकापुर नगरपालिकाको एउटा महत्त्वपूर्ण भूमिकाको रूपमा अगाडि सारेको छ र टीकापुरलाई 6 महिनाभित्र फुल फुलाएर अर्थात् गुलाब फुलाएर गुलाबको सहर बनाउनका लागि यस नगरका नगर प्रमुख रामलाल डगौरा थारू अगाडि अग्रसर हुनुभएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ, त्यसपछि आजका श्रमदानमा सहभागी हुनुभएका आदरणीय व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गर्दछौँ। तपाईँले मैले काममा अलिकति रोकेँ, सायद हामीले यो भिडियो बनाउँदै गर्दा तपाईँको काममा बाधा पनि भएको हुनसक्छ, यसका लागि चाहिँ हामी माफी चाहन्छौँ। र टीकापुरलाई गुलाब सिटी बनाउनका लागि यी यस्ता विभिन्न सङ्घ संस्था, हिजो मात्रै तपाईँले राष्ट्र सेवक कर्मचारी र जनप्रतिनिधिहरूलाई चाहिँ बाटोमा उतार्नुभयो अर्थात् काममा लगाउनु भयो। आज फेरि तपाईँले एउटा सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने टीकापुर ट्युसन सेन्टरलाई तपाईँले फेरि काम गर्नमा उतार्नु भएको छ। तपाईँको अहिले जताततै चर्चा भइरहेको छ, एक थरीका मानिसहरूले के भनिरहेका छन् भने तपाईँले यो दिवा सपना देख्नु भएको छ, यो सहर केन्द्रित मात्रै तपाईँको विकास भयो, ग्रामीणमा विकास भएन भन्ने छ, यस विषयमा के भन्नु?
अब विशेष गरी अब टीकापुर नगरपालिका भनेको यस्तो सेन्टर ठाउँ हो। यो गाउँ सहर सबैलाई ब्यालेन्स मिलाउने एउटा थलो छ, किनकि केन्द्र भनेको तपाईँको टीकापुर हो। यहाँ नजिक हामीसँग जानकी गाउँपालिका छ, जोशीपुर गाउँपालिका छ, भजनी नगरपालिका छ र उता बर्दिया दुईटा पालिका हामीसँग सिमाना एरियामा छ भने र त्यसको सेन्टर लाइट भनेको टीकापुर हो र सबैको आगमन हुने, सबैको केनमेलदेखि लिएर सेवा लिने कुरा पनि यसै टीकापुर नगरपालिकाभित्र पर्दछ। त्यसकारण यो केन्द्रबिन्दु भएको कारणले गर्दा हाम्रो केन्द्रबिन्दुलाई नै राम्रो बनाउन सक्यौँ भने वरपरका पालिकाहरू, वरपर गाउँहरू, ग्रामीण क्षेत्रका, सुगम क्षेत्रका सबै कुरालाई चाहिँ व्यवस्थित हुनै जाने कुरा हो। फेरि हामी के भनेका छौँ भने हामी यो केन्द्रमा नौ र हामीसँग प्रत्येक गाउँमा प्रत्येक वडा कार्यालयहरू छ, त्यो वडा कार्यालयबाट पनि यो अभियान हामी सञ्चालन गरिने कुरामा हामी सबैलाई जानकारी गराउन चाहन्छौँ। जति पनि गाउँघरमा पनि खुल्ला स्पेसहरू छन्, तपाईँको त्यस्ता सार्वजनिक क्षेत्रहरू छन्, त्यहाँ पनि हामीले वृक्षारोपण गर्ने, फुलबुट्टाले सिँगार्ने, त्यो सबै कुरालाई चाहिँ हामी यसै अभियानबाट सुरुवात गर्ने। आज हामी दोस्रो दिनमा छौँ। हिजो हामी मात्रै उद्घाटन गऱ्यौँ। हाम्रो टीकापुर नगरपालिका सम्पूर्ण कर्मचारी जो जनप्रतिनिधिहरू सँग हामी उद्घाटन गऱ्यौँ भने आज दोस्रो दिनमा हाम्रो टिटिसी ग्रुपले हामीलाई सहयोग गरिरहेको छ। भोलि फेरि हाम्रो सशस्त्र बल र जनपदहरूले चाहिँ गर्ने उहाँहरूले वचनपत्र दिइसक्नु भएको छ।
उसो भए अब टीकापुरका नगर प्रमुख रामलाल डंगोरा थारू अब बाटोमा कोदालै समातेको अवस्थामा हामी जहिले पनि भेट्यौँ।
एकदम एकदम। अब हामी यो अभियान सुरु गरेका छौँ, किनकि यो टीकापुरलाई मैले विगत वर्षदेखि भन्दै आइरहेको कुरा हो। स्वर्गीय खडक बहादुर सिंहले परिकल्पना गरेको टीकापुर अब हामी सिँगारिनुपर्छ। यसलाई फुलबत्ताले हामीले सिँगार्यौँ भने हाम्रो टीकापुर बन्छ र सबैलाई चाहिँ यो आत्मसम्मान र हाम्रा स्वर्गीय खडक बहादुर सिंहको पनि आत्मामा सम्मान पुग्ने यही कुरा पनि जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद मेयर साहब, यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
जो टीकापुर विकासका लागि तपाईँले जुन भूमिका खेल्नुभएको छ त्यो भूमिका निकै नै शानदार रहोस्, शानदारका हिसाबले अगाडि बढोस् र टीकापुर क्षेत्रका नागरिकहरूले जुन चासोको रूपमा राखिरहेको गुलाब सिटी छ, गुलाब सिटी 6 महिनामा निर्माण होस् हामी चाहन्छौँ। र यसै क्रममा हामी कुराकानी गर्नका लागि टीकापुर नगरपालिकाका नगर प्रमुखले गरेको अभियानमा तपाईँको एकबद्धता रह्यो। लिखराम सरमा तपाईँले अलिकति यो काममा रोकिए, काममा डिस्टर्ब गरेकोमा म धेरै माफी चाहन्छु। र यो क्षेत्रको विकासका लागि टीकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारूले गर्नुभएको जुन अभियान छ, त्यो अभियानमा तपाईँको चाहिँ ऐक्यबद्धता रह्यो अर्थात् तपाईँले त्यसलाई चाहिँ सपोर्ट गरेर आउनुभएको छ। टीकापुर नगरपालिकाका नगर प्रमुखले तपाईँलाई दबाब दिएर आउनुभयो या तपाईँ स्वतःस्फूर्त रूपमा चाहिँ यो काम गर्नका लागि तपाईँका आफ्ना कर्मचारी एवं विद्यार्थीहरूलाई ल्याएर काम गर्न आउनुभयो, के हो यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
धन्यवाद सिमखडा सर। यो टीकापुर नगरपालिकाको जुन परिकल्पना गुलाब सिटीको रूपमा विकास गर्ने जुन गुरु योजना लिएर आउनुभएको छ, हामी यसमा टीकापुर ट्युसन सेन्टर लगायत हाम्रो टिम एकदमै खुसी साथ हामी स्वस्फूर्त रूपमा यो गुलाब सिटीको परिकल्पनालाई साकार पार्नको लागि हामी टिटिसी ग्रुप स्टाफ, कर्मचारी र इभन विद्यार्थी साथीहरूलाई हामी यो काममा लिएर आएका छौँ। यसमा नगरपालिकाको दबाब या कुनै जनप्रतिनिधिको दबाब होइन, हामी स्वस्फूर्त रूपमा उपस्थित भएका छौँ। हामी कहाँ 18 देखि 40 वर्षसम्मका युवा साथीहरूको उपस्थिति रहेको छ, जहाँ विभिन्न क्लासहरू लिनुहुन्छ। उहाँहरूलाई यो विषयमा हामीले जानकारी गराउँदै गर्दाखेरि उहाँहरूले स्वस्फूर्त रूपमा यो कामको लागि अगाडि बढ्नु भएको छ। यसको लागि म हजुरलाई धन्यवाद र मेरो टिटिसी टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
भनेपछि तपाईँको इन्स्टिट्युटमा भनौँ या तपाईँको ट्युसन सेन्टरमा विदेश जानका लागि लामबद्ध भएर बस्ने पढ्ने व्यक्तित्वहरूले टीकापुर विकास गरेर मात्रै हामी टिकापुरबाट हामी बाहिरिन्छौँ भन्ने खालको अभियान जस्तो तपाईँले चलाइदिनु भएकोमा हामी आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण विदेशमा बस्नुभएका नेपाली मनहरूका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। एकदम सान्दर्भिक प्रश्न गर्नुभएको छ। अहिले वर्तमान परिप्रेक्ष्यमा नेपालको परिवेश हेर्नुहुन्छ भने 18 देखि 40 वर्षको युवाहरू वैदेशिक रोजगारीको नाममा, विदेशमा हायर एजुकेसन एचिभ गर्ने नाममा जुन बाहिरिरहेको अवस्था छ, यसमा चाहिँ मलाई एकदमै दुःख पनि लागिरहेको छ। किनकि होनहार युवा जनशक्ति जुन बाहिर जाँदै गर्दाखेरि देश एउटा चाहिँ अपाङ्ग हुने अवस्थामा पुग्छ। यसको लागि चाहिँ हामी युवा साथीहरूलाई वैदेशिक रोजगारीको लागि मात्रै होइन, हाम्रो देशमा पनि केही गर्न सकिन्छ भन्ने हिसाबले केही क्लासहरू पनि सञ्चालन गरेका छौँ। जसमध्येमा हाम्रो लोकसेवा आयोग, शिक्षा सेवा आयोग लगायतका सिपमूलक तालिमहरू जुन हामी सञ्चालन गरिरहेका छौँ, हाम्रै देशमा पनि केही गरेर काम गर्न सकिन्छ र देशलाई अगाडि बढाउन सकिन्छ भन्ने मान्यताका साथ हामी ती युवा साथीहरूलाई मोटिभेट पनि गरिरहेका छौँ। र सँगसँगै तपाईँको वैदेशिक लाइनमा जाने साथीहरू पनि हुनुहुन्छ हामी कहाँ। जस्तै विशेष गरी हामी कोरियन भाषालाई नै बढी फोकस गरेका छौँ। हामी कहाँ करिब करिब तपाईँको 2000को हाराहारीमा अहिले विद्यार्थी साथीहरू पढिराख्नु भएको छ र उहाँ साथीहरूलाई आफ्नै ठाउँबाट केही सिकाएर हामी चाहिँ कोरिया पठाउँदै गर्दाखेरि त्यहाँ साथीहरूले काम गर्दै गर्दाखेरि जुन आर्थिक रूपले जुन प्रगति गर्नुहुन्छ, त्यसमा हाम्रो टिटिसी ग्रुपको तर्फबाट विशेष धन्यवादसहित उहाँहरूलाई हामी जुन काममा मोटिभेट गर्नुपर्छ, काममा अगाडि बढाउनुपर्छ र समय अनुकूल अगाडि चल्नुपर्छ भन्ने हिसाबले जुन सिकाइरहेका छौँ, त्यो हाम्रो अहिलेसम्मको रिजल्टले पनि त्यही भन्छ।
हस्, धन्यवाद। आदरणीय दर्शकबिनहरू, हामी यो आज खड्ग चोक टीकापुरबाट हामी केही लाइभ प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यस विषयमा कुराकानी गर्नका लागि हाम्रा आदरणीय व्यक्तित्व सुरेश सर पनि हुनुहुन्छ र उहाँसँग पनि यसको विषयमा छटपटमा हामी जानकारी लिन गइरहेका छौँ। जुन टीकापुर विकासका लागि अर्थात् टीकापुरको गुलाब सिटी सहर बनाउनका लागि तपाईँको जुन भूमिका रह्यो, त्यो भूमिकाको बारेमा अलिकति जानकारी गराइदिनु।
हामी खास गरेर अब निष्पक्ष ढङ्गले भनौँ होइन, अब टीकापुर भनेको हाम्रै सिटी, हामी यसलाई तन मन धनका साथ सहयोग गरेर यो गुलाब सिटी बनाउनको लागि हाम्रो टीकापुर ट्युसन सेन्टर पनि एकदम लागि परेको छ र आइन्दा यस्तो राम्रो कामको लागि हाम्रो टीकापुर ट्युसन सेन्टर सदैव अग्र स्थानमा रहनेछ भन्ने जानकारी गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकबिनहरू, हामी यसै क्रममा आज यस कार्यक्रममा सहभागी हुनुभएका सहभागी व्यक्तित्वको कुराकानी लिन गइरहेका छौँ। यहाँ टीकापुर ट्युसन सेन्टरको आयोजनामा भइरहेको कार्यक्रममा तपाईँ आउनुभएको छ, तपाईँलाई कस्तो लागेको छ र यो काम गर्न पाउँदा तपाईँले के अनुभव गर्नुभएको छ, यसको बारेमा जानकारी गराइदिनुहोस्।
सबभन्दा पहिले त यो टीकापुर नगरपालिकाका मेयरज्यूले जुन यो गुलाबको सिटी बनाउने योजना ल्याउनु भयो, यसको लागि म उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदम राम्रो योजना हो। यो टीकापुरको रोडमा गुलाब लगाउँदाखेरि सबभन्दा पहिले त वातावरण पनि स्वच्छ हुन्छ, त्यसको साथसाथै टीकापुर हराभरा देखिने र टीकापुर चाहिँ एकदम राम्रो देखिने योजना भएको कारणले गर्दाखेरि हामीले उहाँको जो यो योजना हो, उहाँको योजनालाई कदर गर्दै हामीले टीकापुर ट्युसन सेन्टरको तर्फबाट हामीले यो सहयोग गर्दैछौँ र यो टीकापुर नगरपालिकालाई एउटा चिनाउने योजना पनि हो। त्यसैले हामीले सबै यो टीकापुर ट्युसन सेन्टरको तर्फबाट हामीले यो कार्यक्रमलाई सफल पार्नको लागि हामी योगदान दिन खोजेका हौँ।
हस्, तपाईँको अमूल्य सुझावका लागि, तपाईँको अमूल्य कामका लागि हामी कदर गर्छौँ र तपाईँको शुभ नाम अन्तिममा?
सीताराम चौधरी, हिमालय मावि घिया टिचर।
हस्, धन्यवाद। सीताराम चौधरी, हिमालयन मावि घियाका शिक्षक समेत रहनुभएका आदरणीय व्यक्तित्व टीकापुर ट्युसन सेन्टरसँग आबद्ध रहेर आजको यो समाजसेवामा उहाँ लम्बद्ध भएर आउनुभएको थियो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिउँ। र आदरणीय दर्शकबिनहरू, टीकापुर विकासका लागि हामी सबैले आफ्नो क्षेत्रबाट लाग्नुपर्छ। टीकापुर विकासको कुरा गर्दै गर्दा हिजो हामीले सम्प्रेषण गरेको समाचारप्रति धेरै नेगेटिभ तथा पोजिटिभ कमेन्टहरू आएका थिए र नेगेटिभ कमेन्टहरू यस अर्थमा आएका थिए जुन टीकापुरको विकास गर्दै गर्दा टीकापुर नगरपालिका 1 नम्बर वडालाई मात्रै केन्द्रित भयो भन्ने खालको कुरा बढी आएको थियो। त्यो कुरालाई हामीले आजका नगर प्रमुख, आजको कुराकानीमा नगर प्रमुखसँग हामीले त्यो प्रश्न पारेका छौँ। टीकापुर नगरपालिकाको सुरुवात टीकापुर नगरपालिकाको वडा नम्बर 1बाट सुरु गरेर टीकापुर नगरपालिकाका नौवैवटा वडाहरूमा चाहिँ त्यही हिसाबको विकासलाई अगाडि लिने र त्यसलाई मूर्त रूप लिएर अगाडि बढ्ने उहाँको जुन जवाब आएको छ। टीकापुरमा राजा महेन्द्रले बसोबास गरेको, लिड गरेको क्षेत्रको विकासका लागि चाहिँ टीकापुरको गुलाब सिटीबाट नै सुरुवात गर्नुपर्छ। करिब भनिन्छ हाम्रो टीकापुर नगरपालिकामा रहेको टीकापुर पार्कमा 56 प्रकारका गुलाबहरू फुल्ने गर्थे, अहिले 36मा झरेको छ। अब यसलाई स्तर उन्नति गरेर 56वटा जातका गुलाबहरूलाई टीकापुरको बजार वरिपरि फुलाउने हो भने निकै नै राम्रो सौन्दर्यता टीकापुरबाट देखिन्छ। अझ यसै भिडियो मार्फत टीकापुर नगरपालिकाका नगर प्रमुखलाई हामी यही सुझाव दिन चाहन्छौँ, टीकापुरका सम्पूर्ण विद्यालयहरू, निजी तथा आवासीय एवं सामुदायिक विद्यालयहरू, यहाँका क्याम्पसहरूलाई पनि सहकार्य गरेर उनीहरूका आफआफ्ना गार्डनहरूलाई गुलाबको सिटीका रूपमा, गुलाबका विद्यालयका रूपमा, गुलाबका क्याम्पसका रूपमा विकास गर्ने हो भने टीकापुरको विकास हुन्छ र टीकापुरमा गुलाब हेर्नका लागि बाहिरबाट नागरिकहरूको आउने वातावरण बनाउनुहोस्। यो भाषणमा मात्रै सीमित नगर्नुहोस्, यो तपाईँको देखावटीमा मात्रै सीमित नगर्नुहोस्, हाई साउन्डिङका लागि मात्रै सीमित नगर्नुहोस्, अब यसलाई निरन्तरताका रूपमा लिनुहोस् भनेर झकझक्याउनका लागि हामी हाम्रो तर्फबाट गर्नुपर्ने योगदान टीकापुर नगरपालिकाका नगर प्रमुख, जनप्रतिनिधि र टीकापुर नगरपालिकासँग सम्बन्धित राष्ट्र सेवक कर्मचारीहरूलाई अब हामी दिनकै खबरदारी गर्नेछौँ र त्यो विकासको निरन्तरतालाई चाहिँ मूर्त रूपमा लिनका लागि हामी आह्वान गर्नेछौँ भन्दै क्यामेरामा देवराज सिमखडा अनिससहित म यज्ञराज सिमखडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्।